नमस्ते। अनिश्चितकालीन आन्दोलनको यिनीहरूले कुरा गरे, वार पार भने यिनीहरूले, तर अन्ततः त्यो आन्दोलन ड्रामा गरे जस्तो मात्र भयो र त्यो आन्दोलन लगभग एक प्रकारले स्थगन भएको छ। त्यो के के असार लाग्यो अरे, खेतीबाली गर्ने बेला भयो अरे, के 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 भन्ने बहाना बनाएर त्यो आन्दोलनलाई कमजोर बनाउने काम स्वयं त्यो राजावादी भन्नेहरूले गरिरहेछ, गर्यो उनीहरूले, प्रष्ट रूपमा देखिन्छ। र त्यो आन्दोलनमा बाहिर जिल्लाहरूबाट आएका मैले चिनेका धेरै साथीहरू उनीहरू बिलकबन्दमा परेर फर्किए आफ्नै पैसाले है, काठमाडौँमा आएर होटेलमा बसेर आफ्नै पैसाले राष्ट्र संस्था पुनर्स्थापनाका निमित्त सङ्घर्ष गर्न भनेर आएका युवाहरू, त्यो वृद्धहरू पनि भए, वृद्ध वृद्धाहरू पनि काठमाडौँमा आएको, मसँग सम्पर्क गरेको, हामी फलानु फलानु ठाउँमा बसेका छौँ है अनिल सर भनेर उहाँहरूले मसँग समन्वय पनि गर्नुभयो। अब मैले अब ठिकै छ आइहाल्नुभयो त अब के गर्ने, तर यिनीहरूले आन्दोलन ठिक ढङ्गले चाहिँ नेतृत्व दिन सक्दैनन् यिनीहरूले, किनकि यिनीहरूको विवेक विचार त्यो बलियो छैन। यिनीहरू खालि राजाको मुख ताकेर राजाको अनुहार हेरेर खान खोजिरहेछ यिनीहरूले। कसैले मुद्दा उठाएर खाइरहेछ, कसैले भोलि राज संस्था फर्काएर तँ खाने कि म खानेवाला यिनीहरूको गतिविधि हो। यिनीहरू नियत सफा राखेर साँच्चीकै राष्ट्रलाई काँध हाल्नका निमित्त यिनीहरू अग्रसर भएको तत्त्वहरू होइन है। मैले यो कुरा कसैलाई चित्त नबुझ्ला, मैले यो कुरा बारम्बार भन्दै आएको छु। यिनीहरू असल थियो भने त पहिलो कुरा त त्यो राज संस्था जाने नै थिएन। पूर्व पञ्चहरू असल थिए, राज संस्थाको पक्षधरता लिनेहरू नियत सफा राखेर यिनीहरू राजनीति गरेका थिए भने त यो विधि र व्यवस्थामा छिर्नै थिएनन् नि, यो संविधान नै मान्ने थिएनन् उनीहरूले। बाहिरै बसेर राजा राष्ट्रिय राजनीतिबाट बाहिर बसेको छ होइन, राज संस्थाको कुरा उठाउने दोक्लाहरू चाहिँ त्यही संविधान मानेर त्यही शपथ खाएर त्यही विधि व्यवस्थामा छिरेर खाइरहेछन् र फेरि एकातिर राजाको कुरा पनि गरिरहेछन्। अब यस्तो खालको दोक्ला राजनीति चल्यो नि त नेपालमा। यो त जनतालाई, राज संस्थाका पक्षधरहरूलाई, राष्ट्रवादीहरूलाई हक्का हक्की उल्लु बनाउने दोक्लाहरूको चाहिँ पाखण्डता हो यो। त्यही गरे यिनीहरूले। त्यसो भएको हुनाले मलाई चाहिँ राज संस्थाका पक्षधरहरू जो नेपालीहरू, आम नेपालीहरू छन्, उनीहरूलाई ठुलो चोट पुगेको छ अहिले। यो तथाकथित यो जनआन्दोलन के के भन्ने यो भन्न त नहुने हो, लफङ्गाहरू नै हुने यिनीहरू भन्छु म त, किनकि त्यो खालको यिनीहरूसँग त्यो विचारको तागत हुन्छ नि, त्यो नै छैन यिनीहरूसँग। यिनीहरूले कहिल्यै पनि मुलुकलाई, राज संस्थालाई बलियो बनाउने ध्येय राखेर, उद्देश्य राखेर यिनीहरूले राजनीति गरेकै होइन। त्यो त प्रश्न छ नि। विदेशीका चाहिँ कुरा सुनेर, विदेशी विचार बोकेर, विदेशीको पैसा खाएर, विदेशी अनुकूल उनीहरू कम्फर्टेबल शासन चलाउने कहीँ गएर सहमति गरेर सम्झौता गरेर विदेशीहरूका देशमा विदेशीहरूसँग शासनमा आएका यी दलालहरू र यो राजाको दलाली गर्नेहरूमा कुनै चाहिँ विवेक र विचारको भिन्नता देख्दिनँ मैले। दलाली कसैको पनि स्वदेशी वा विदेशी कसैको पनि दलाली गरेर सत्तामा जाने त्यस्तो खालको विवेक र विचार बोकेको प्राणीले कुनै पनि राष्ट्रको जीवनमा र जनताको जीवनमा आमूल परिवर्तन ल्याउनका निम्ति बल प्रयोग गर्न सक्दैन विचारका दृष्टिले। माधव नेपाल थाहा छैन उनी कस्तो खालको उनलाई कारवाही हुन्छ, या त अब सबैतिर यिनीहरूको सञ्जाल छ होइन, ओलीसँग पनि बार्गेनिङ होला, प्रचण्डसँग होला होइन, अदालतका न्यायाधीश, अख्तियारका आफ्नै आयुक्तहरू यिनीहरूले नै बनाउने हो होइन। त्यसो भने अब कहाँ कहाँ के के त्यो चलखेल हुन्छ, के को बार्गेनिङ हुन्छ, अनि त्यसपछि उनलाई क्लिन चिट दिएर बडा सफा मान्छे हुन् चाहिँ माधव नेपाल भनिदिन पनि सक्छ, उनले जोडी खोज्न थाल्यो भने जागिदिन पनि सक्छ। त्यसो भएको हुनाले यो त अब यिनीहरूले यो चोर चोरहरूको बिचको, ठग ठगहरू बिचको, बेइमानहरू बिचको यो लफडा हो। यसलाई त्यति महत्त्व दिएर बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यसो भएको हुनाले यो प्रधानमन्त्री ओलीसँग कसैले जोडी खोज्छ भने उसको चाहिँ अन्त्य हुन्छ। उनले ऊ शक्तिमा छ भने उसले गरिदिन्छ, त्यो त देखिँदै आएको छ। माधव नेपालको पनि त्यही हो हकिकत चाहिँ। माधव नेपालजीले आफूलाई जतिसुकै बडा गजबको मान्छे हुँ, म बडा क्लिन छु, म सफा छु भने पनि मुद्दा त लाग्यो नि, आरोप त लाग्यो नि। त्यसो भएको हुनाले कोही पनि 46 यताको प्रधानमन्त्री चोखो छैन, एउटा न एउटा भ्रष्टाचारमा ऊ फँसेको छ, उसले आफूले गरेको छ या त उसले आफ्ना नसनाता माध्यम बदमासी गरेको छ। यहाँ कोही त्यस्तो सन्त नेता कोही बनेन जो कृष्णप्रसाद भट्टराई जस्तो नेता त त्यस्तो हुन्छ नि। यहाँ कोही कृष्णप्रसाद भट्टराई जस्तो नेता बन्न सकेन, या त आफूले कमाए या त आफ्ना नसनाताहरू माध्यम यिनीहरूले राज्यमा भ्रष्टाचार गर्ने गरेका छन्। मैले त्यो भट्टराईको, कृष्णप्रसाद भट्टराईको नाम लिएँ। कृष्णप्रसाद भट्टराईले पनि त्यो के कपाली माध्यम के के उनले गर्थे भन्ने कुरा पनि त्यो सुनिएको हो होइन। त्यसमा त्यस्तो कोही माइका लाल यो देशमा जन्मेको छैन जसले करप्सन नगरोस्, भ्रष्टाचार नगरोस्। घर घरमा भ्रष्टाचार छ, घर घरमा। राज्यको कुरै छोडिदिउँ, छोराले बाउसँग भ्रष्टाचार गर्छ, ठगी गर्छ, छोरीले गर्छ होइन, बाउआमाले पनि छोराछोरीहरूलाई पनि त्यही गर्छ। त्यसो भने त्यो भ्रष्टाचार भनेको, ठगी भनेको, बेइमानी भनेको त्यो एउटा सामाजिक कल्चर जस्तो भयो होइन। त्यो शिक्षाको कारण त्यस्तो भएको। जब शिक्षा नै गतिलो हुँदैन, जब मानव जीवन बाँच्नका निमित्त पारिवारिक जीवन, सामाजिक जीवन र राष्ट्रिय जीवन बाँच्नका निमित्त कुनै पनि प्रकारको एउटा शिक्षा, एउटा विधि विधान र प्रक्रिया जो हुन्छ मानव उचित, जब जहाँ त्यहाँ त्यो सबै कुरा समाप्त हुन्छ त्यसपछि यस्तै खालको समाज बन्छ। त्यसो भएको हुनाले यो मलाई लाग्छ कुनै अनौठो कुरा भयो भन्ने मलाई लागेको छैन। त्यसो भएको हुनाले यो राजावादीहरूको, राज संस्थाका पक्षधरहरूको आन्दोलन एक प्रकारले यिनीहरूले चाहिँ निस्तेज पारेका छन्। तर मलाई लाग्छ यिनीहरूका बुद्धिले, यिनीहरूका गति र मतिले त्यो आन्दोलन न गतिलो ढङ्गले उठान हुनेवाला थियो, न त्यो कहीँ गएर एउटा परिणाममुखी एउटा निचोडले निकाल्नेवाला थियो। त्यो मैले बुझेको थिएँ पहिलेदेखि। तैपनि यिनीहरूले जे जे हल्ला गरे, जुन धोका पाए फेरि राज संस्थाका पक्षधर नेपालीहरूले, यिनीहरूले फेरि पनि यही विधि र व्यवस्था माध्यम भोट बटुल्ने, पार्टी ठुलो बनाउने र एउटै पार्टी बनाउने, सायद यिनीहरूको भोलि एउटै पार्टी बन्छ होला है। जो जो पात्रहरू अगाडि देखिएका थिए यिनीहरूको एउटै पार्टी बन्छ होला र 84मा भोट मागेर अनि जनताले हामीलाई पत्याउँछ, भोट दिन्छ र अनि ठुलो पार्टी बनाउँछौँ र अनि खान्छौँ राजाको नाममा। राजा आए आओस् नआए नआओस् वाला हो नि यिनीहरूको काम त। त्यसो भएको हुनाले यिनीहरूले जे बेइमानी गरे, राज संस्थाप्रति जो गर्नै नहुने काम यिनीहरूले गरे, राज संस्थाले पनि राजाले पनि अब पाठ सिके होला नि जस्तो लाग्छ मलाई। कस्ता मान्छेलाई बोकेर रहेछु मैले अहिलेसम्म पनि त्यो राजाको वरिपरि बसेकाहरूले, स्वयं राजाले पनि चाहिँ मान्छे नचिन्ने है, कस्तो खालको त्यो विवेचना गर्नुभयो होला, कस्तो खालको सोच राख्नुभयो होला राजाले। यी मान्छेहरू को हुन् भन्ने कुरा त प्रष्ट छ नि, यिनका अनुहारले थाहा छ नि। त्यसो भएको हुनाले राजाले पनि कहीँ न कहीँ कस्ता मान्छेलाई लिएर हिँड्ने भन्ने पनि राजाले पनि राम्रोसँग बुझेको जस्तो देखिएन। प्रष्ट कुरा, म राज संस्थाको पक्षपाती हुँ, म राजालाई सकारात्मक सल्लाह दिन चाहन्छु। म राजालाई झुक्क्याउन, राजासँग बेइमानी गर्न, राजालाई चाहिँ चकमा खुवाएर आफ्नो स्वार्थ सिद्ध गर्न म चाहन्न। राजाको काँधमा चढेर म देखिन चाहन्न, मलाई त्यो रहरै छैन। त्यसो भएर मैले सत्य बोल्नु मेरो धर्म हो। राजाले पनि कहीँ न कहीँ बुद्धि नपुगाइदिएको हुनाले, गलत मान्छेहरूसँग निरन्तर उनीहरूसँग उठबस छलफल गरेको हुनाले पनि यो विदेशीसँग जोडिएका पात्रहरूलाई खेल्नका लागि, उनीहरूलाई यो राष्ट्रवादीहरूमाथि दमन गर्नका निमित्त उनीहरूलाई पनि सजिलो भयो है। त्यो मौका राजाको कमजोरीको कारणले पनि त्यो भएको छ।
है। किनभने कसैले नभेटे पनि हुन्छ नि राजाले। जुन दिन नेपालीहरू आफै आफ्नो शरीरमा चाहिँ पेट्रोल खनाएर चाहिँ दिनको सयौँ मर्ने या त एकले अर्को नेपाली मार्ने दिन आउँछ, त्यो दिन राजाले खोजिहाल्छन् नि, राज संस्थाको आवश्यकता महसुस गरिहाल्छन् नि। अब आफैले राजाले भनेको छ जनताले नभनेसम्म हामी केही पनि गर्दैनौँ भनेको छ है। अनि अर्कोतिर यस्ता कामै नलाग्ने पत्रो मानिसहरूलाई बारम्बार भेटेको छ, उनीहरूलाई दान दक्षिणा पनि दिएको छ भन्ने कुरा आउँछ, लन्च खुवाएको छ, के हो के हो यो बुझिन सक्नु। मलाई लाग्छ राजाले, म राजाका गतिविधिहरूमाथि, राजाको चाहिँ विवेक र विचारमाथि प्रश्न उठाउन खोजेको होइन मैले। राजा सबको साझा भन्ने जो भनाइ छ त्यसमा उहाँ अडिएको हो, त्यसमा उहाँ अडिएको हो भने दलका नेताहरूले बदमासी गर्न पाउने थिएनन्। कहीँ न कहीँ पक्ष पोषण गर्ने पक्षधरता कहीँ न कहीँबाट राजाले पनि त्यो कुरा देखाएको प्रश्न भयो। त्यसो भएको हुनाले यो कहीँ कतै न कतै सबैको बर्बादीको चाहिँ घनचक्कर चलिराखेको त छैन। यो विवेकले काम नगरेपछि त कोही पनि फस्छ नि। यतिसम्म चाहिँ मैले भन्न मिल्छ नेपालको राजालाई। मैले अघि पनि भने म राजाको काँधमा चढेर देखिन आएको जन्मे पैदा भएको मान्छे होइन म। प्रष्ट कुरा, मलाई नेपालको राजालाई राज संस्थाले बलियो बनाउनु पर्नेछ, त्यो ध्येय हो, मेरो उद्देश्य हो। म बाहिरै बसेर पनि त्यो गर्न सक्छु। त्यो राजासँग नारिएर कुम जोडेर हिँड्न पर्दैन मलाई। त्यो राजाको अगाडि गएर म बडा चाहिँ म जति चाहिँ म भक्त कोही पनि होइन महाराजको भनेर त्यो मलाई भन्न जरुरी पनि छैन। न हिजो भने न भोलि भन्नेवाला छु, न आज भन्दैछु मैले। मलाई महत्त्वपूर्ण कुरा मेरो देशको रक्षा हुनु पर्यो र भोलिका नेपाली सन्ततिहरूले सङ्लो देश पाउनु पर्यो। त त्यो काम गर्नका निमित्त राज संस्था बाहेक त्यो अर्को कुनै विकल्प नै छैन। यो कुरा त मैले बारम्बार भन्दै आएको छु। त्यसो भएको हुनाले अहिले परिवर्तन जरुरी थियो। विदेशीका दलालहरूले जो राष्ट्र भड्कालोमा पारिराखेका छन्, देशमा लुट मचाइराखेका छन् र एक प्रकारको अत्यन्तै डरलाग्दो लोकतान्त्रिक आवरणमा निरङ्कुश सत्ता जो चलाइराखेका छन्, पुरा निषेध गरेर, निषेधित एरिया, पुरा काठमाडौँ निषेधित एरिया घोषणा गरेर दलालहरूले लोकतन्त्रको जो बकवास गरिराखेका छन्, यिनीहरूको अन्त्यका लागि भयानक एउटा चाहिँ जनविद्रोह, शान्तिपूर्ण जनविद्रोह जरुरी थियो। त त्यो गर्नका निमित्त यो राजावादी भन्नेहरूबाट त्यो सम्भवै थिएन। कुनै अर्कै एउटा तयारी गर्नुपर्ने थियो। त्यो प्रयास पनि मैले नगरे होइन। अब मलाई त गर्नै दिएन, मलाई त कसैले मद्दतै गरेन, कसैले पनि बुझेन मैले गर्न चाहेको कुरा। राजाले पनि बोलाएर के गर्दैछौ तिमी भनेर कहिले पनि सोधेन। अनि म एकजना मैले चाहेर मात्र त कहाँ हुन्छ त, राजाले स्वयं चाहेर त केही पनि नहुने भयो, अनि मैले चाहेर हुन्छ? हुँदैन। त्यसो भए उनीहरूले समग्रमा मैले भन्न खोजेको के भने विवेक प्रयोग नगरेको हुनाले है यी ठुल्ठुला क्रान्तिका ध्वास दिनेहरू, धाक लाउनेहरू, दलालहरूको पनि विनाश भयो। विवेक प्रयोग नगरेकै हुनाले चाहिँ राज संस्थाले हिजो बाहिर चाहिँ पारिनु परेको हो, बाहिर पर्नु परेको हो। विवेक प्रयोग नगरेकै हुनाले पञ्चहरूको चाहिँ शासन गएको हो, पञ्चायत गएको हो। अनि यस्ता फेलियर मान्छेहरूलाई बोकेर हैन, that is fire मानिसहरू जो नाति नतिना खेलाएर बस्नुपर्नेहरूलाई आन्दोलनको अगुवाई गर्नका निमित्त राजाले भेटघाट गर्ने, तिनीहरूलाई नै दान दक्षिणा दिएपछि कसरी आन्दोलन सफल हुन्छ त? अब म व्यक्तिगत रूपमा कसैको विरोधी होइन, फेरि राज संस्थाका मुद्दा उठाउने ते सबै मेरा मित्र हुन्, तर उनीहरूको नियत खराब छ, प्रश्न छ। म कसैमाथि व्यक्तिगत रूपमा प्रश्न उठाउन चाहन्न। राजा र धर्मको नाममा जसले राजनीति गरिराखेका छन् तिनीहरू र यो काङ्ग्रेस एमाले माओवादीहरूमा कुनै भिन्नता छैन। यिनीहरूलाई तुलामा राखेर जोख्ने हो भने सबै बराबर हुन्छन् यिनीहरू। त त्यो कुरा राजाको वर्मले, राजाको विवेकले फराकिलो ढङ्गले सोचेर बुझेर त्यही ढङ्गले उठबस गर्ने, त्यही ढङ्गले सत्सङ्ग गर्ने। खाना पनि कसैलाई चाहिँ कसैसँग बसेर खानु पर्यो भने अलिक गतिलो आफूलाई केही एउटा ऊर्जाशील एउटा विवेक र विचार को बारेमा बहस गर्न सक्ने, छलफल गर्न सक्ने मान्छेसँग बसेर खाने हो नि, लन्च खाए पनि डिनर खाए पनि। त्यसो भए उनीहरूले राजाको बारेमा, राज संस्थाको बारेमा जसरी आम नेपालीहरू सकारात्मक भएका थिए, कहीँ न कहीँ गएर यो ठेस पुगाउने काम चाहिँ यी पार्टीहरूबाट, के अरे यो राज संस्थाको मुद्दा उठाउने पार्टी, अभियन्ता के के भन्नेहरूबाट त्यो भएको छ। तर फेरि पनि हामी के कुरामा म चाहिँ क्लियर छु भने यो भुसको आगो जस्तो भित्रभित्र सल्किरहेछ र जो कुपात्रहरू है, सुपात्रहरू होइन, कुपात्रहरूले राज संस्थाको जो नेतृत्व चाहिँ गरिराखेका जस्तो आन्दोलनको र उनीहरूले बारम्बार जनतालाई ढाँटिराखेका यी आदि इत्यादि कुराहरू जे त्यो देखिएको थियो, त्यो पनि त्यो छानबिन गर्न, फिल्टर हुनलाई पनि यो कुराहरू भइराखेका होला जस्तो लाग्छ मलाई। त्यसो भएको हुनाले राज संस्थाको फेरि पनि त्यो आन्दोलन, त्यो मुद्दा त्यो ओझेलमा पर्नेवाला छैन, त्यो कहीँ न कहीँबाट फेरि त्यो बडा जोडतोडका साथ उठ्नेवाला छ। अब यसमा नेपालको राजाले, राजपरिवारले गम्भीर भएर सोच्नुपर्छ है। त्यो मौकामा चौका हान्नेवाला राजालाई नै, राज संस्थालाई नै बेचेर खाइदिनेहरूसँग चाहिँ राज संस्था बसेर तिनीहरूसँग हिँडेर पार लाग्दैन। अब योभन्दा बढी मैले भन्नु कुनै आवश्यक ठान्दिनँ। आजलाई बिदा माग्छु। धेरै धेरै धन्यवाद।